त्यस्तै त्यस्तै छ।
अलि लामो जवाफ दिनु पर्यो।
त्यस्तै त्यस्तै छ।
यो त गीत जस्तै, यो
तपाईँहरूले देखिराख्नु भएको छ, देखेको भिजुअल
कसरी विश्लेषण गर्नु भएको छ?
त गीत जस्तै भयो, यस्तै यस्तै छ, नरु
यो सबैलाई कसरी हेर्नु भएको छ?
निर्माया संसार यस्तै छ भने जस्तो।
निर्माया संसार यस्तै छ भने जस्तो भयो।
भिजुअल कुरा हुन्छ, यसलाई व्याख्या गरिराख्नु पर्दैन होइन। जस्तै यो भवन हो, यसलाई धेरै लामो भनिराख्नु पर्दैन।
मान्यज्यू, यो
त्यो क्रेन हो, देखेपछि भइहाल्छ।
सत्ता पक्षले
जे भिजुअल तपाईँले देख्नुभयो त्यही हो कुरा।
नीति तथा कार्यक्रम राम्रो गजब आयो भन्ने, प्रतिपक्षले यो केही छैन कर्मकाण्डी भन्ने, यो कर्मकाण्डीको भङ्गता चाहिँ कहिले हुन्छ?
होइन, त्यस्तो केही छैन पनि भन्दिनँ म, तर त्यही अब हिजो पनि भने जस्तो लाग्छ मैले, अलि धेरै के अरे उहाँहरू अलि धेरै महत्त्वाकाङ्क्षी छ। तर त्यसलाई अब त्यो जस्तै नीति तथा कार्यक्रम अलि हुन त के अरे अलि महत्त्वाकाङ्क्षी पनि हुनुपर्छ हुन त। त्यो कुरामा मेरो त्यत्रो टिका टिप्पणी छैन। तर स्रोत
पेलेरै जान खोजे तपाईँहरू सजिलै पेलिने हो मान्यज्यू। सत्ता पक्षले पेलेरै जान खोजे सजिलै पेलिने हो।
साधन होइन यस्तो छ, होइन त्यस्तो छैन। सजिलै पेल्ने सजिलै
के गर्ने त?
सङ्ख्या पो नपुगेर हो कि मान्यज्यू?
पेलिने भन्ने चिज होइन, सजिलै पेल्ने पेलिने भन्ने कुरा छैन। तर उहाँहरूले चाहिँ कस्तो भन्दाखेरि स्टडी नगरिकन त्यतिकै दिएर छोटो समयमा आफैले ल्याउनु भएको जस्तो छ क्या।
एकै दिनमा सक्ने भनेर भनेपछि नीति तथा कार्यक्रम अब भोलि छलफल हुन्छ, पास भइहाल्ने।
त्यो छ, त्यो हेर्दैछौँ, सुन्दैछौँ, हिजो पनि सुने हो।
लोकतान्त्रिक अभ्यास चाहिँ भन्न प्रतिपक्षहरूलाई छलफलका लागि दिइएन।
तपाईँहरूले पनि ढ्याप ढ्याप गर्दै अब पास गर्नु पर्ला जस्तो भयो एक दिनमै।
होइन, त्यहाँ हाम्रो संशोधनको विषयहरू प्रस्तुत गर्छौँ हामी।
प्रधानमन्त्रीलाई बोलाउनु पर्दैन? यो प्रश्न केही सोध्नु छैन तपाईँहरूका?
खोइ त अब उहाँ आउनुहुन्न, बोकेर ल्याउनु न मैले, होइन, आफै आउनुपर्ने हो। यो नैतिकताको कुराहरू हुन्छ क्या, जिम्मेवारी होइन। अब यहाँ म किन आउने त, नआउँदा पनि हुन्थ्यो नि त भन्दाखेरि, तर जिम्मेवारी हो नि त, जिम्मेवारी वहन हुनुपर्छ, त्यो चाहिँ नैतिकता
अहिले तल
भनेपछि तपाईँहरूले बोलेर केही हुँदो रहेछ?
हुन्छ।
प्रधानमन्त्री आफ्नो मनमर्जीमा हिँड्ने, तपाईँहरूले
हुनुपर्छ, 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 हुनुपर्छ।
जस्तो मान्यज्यू,
संसदमा सबैभन्दा बलियो प्रतिपक्ष चाहिँ श्रम संस्कृति हुन्छ, अझ तपाईँ हुनुहुन्छ भन्ने एउटा विश्वास थियो जनतालाई चाहिँ।
नैतिकताको कुरा हुन्छ, नैतिकताको कुरा
तर अहिले हेर्ने हो भने त तपाईँहरू चाहिँ अहिले एकदम निकै कमजोर देखिनुभयो क्या,
थियो होइन छ, थियो होइन छ, थियो होइन छ। के
नरम
अहिले कमजोर देखिनु
गर्नुपर्ने त,
हुनुभयो,
तर थियो भन्ने
के
नुन खाएको
भयो आजबाट,
गर्नुपर्ने त हामीले?
कुखुरा जस्तो हुनुभयो भनेर भन्छन् नि मान्छे।
होइन, के गर्नुपर्ने त, के गर्नुपर्ने त? टेबल कुर्सी भाँच्नुपर्ने?
होइन, विषयहरू त्यो कडा रूपमा प्रस्तुत भएन।
कस्तो भन्नाले आन्दोलन गर्नुपर्ने, यहाँ कराउन थाल्नु?
तपाईँहरू थाक्नु भयो जस्तो लाग्छ कि?
त्यस्तो चिज होइन। हामीले कुरा राखिराखेकै छौँ होइन, राखिराखेकै छौँ। अब टेबल कुर्सी भाँच्ने चलन, यो बेसरी चाहिँ त्यो गर्ने चलन होइन, त्यो चाहिँ अब हामीले चेन्ज गर्नुपर्छ। शिष्ट भाषामा भन्दाखेरि बुझ्नुपर्छ। अब हामी
7जना भारी छौँ भन्नुभएको थियो, तर अलिकति सङ्ख्या कम भएको महसुस चाहिँ पक्कै पनि गरिरहनु भएको छ होला अहिले चाहिँ तपाईँहरूले।
कसले होइन, त्यस्तो छैन। धेरै धेरै सुन्नु न, धेरै मान्छे भएर आवाज मात्रै हो क्या, तर्क होइन।
भारीभन्दा हलुका भए जस्तो छ यो।
तर्क त हामीसँगै छ नि त, होइन र?
हिजो बालेन्द्र शाह चाहिँ यहाँबाट रिसाएर निस्किनु भयो भन्नुभएको थियो तपाईँले, तर उहाँका सल्लाहकारले चाहिँ बिराम भएर अलिकति निस्किनु भयो भन्नुभयो क्या, मेलेन अलिक।
खोइ थाहा भएन मलाई, अब बिराम भएको थियो कि के थियो होइन। अब त्यो चाहिँ उहाँहरूले के अरे भन्नुहुन्छ होला नि त त्यो त।
हिजो यो ड्रेसअपका कुरालाई लिएर पनि चर्चा भयो नि मान्यज्यू, जस्तो
हो हो
लगाउने लुगा
यहाँ त
हो हो।
यहाँ त प्राय सबै ठाउँमा इन्फर्मल जस्तो देखिनुहुन्छ, यहाँ फर्मल
र यस्तो कुरा छ, तपाईँहरूलाई मैले एउटा कुरा के भन्न चाहेँ भने, सङ्ख्याले गर्दैन होइन, आवाज, सङ्ख्या भनेको आवाज मात्रै हो क्या, तर्कले गर्ने हो होइन,
सङ्ख्या त अघिल्लाहरूसँग पनि थिए
तर्कले गर्ने हो, त्यो चिज हो।
त्यो तर्क छैन यो अहिलेको मेजोरिटी भएको सरकारसँग।
सरकारसँग।
यस्तो छ, तर्क छैन भन्नुभन्दा पनि धेरै धेरै कुराहरू नगरौँ यसमा, धेरै कुराहरू नगरौँ।
संसदमा त अब सङ्ख्या त महत्त्वपूर्ण हो त, तर्कभन्दा पनि। तर यहाँ त अङ्कगणितले फरक पार्छ नि त।
अङ्कगणितले फरक पार्छ कि, तर के छ भन्दाखेरि सङ्ख्या भनेको आवाज मात्रै हो क्या।
आज
मान्यज्यू, तपाईँले संशोधन भएको छौँ नीति तथा कार्यक्रममा भन्नुभयो, के केमा संशोधन गर्दै
तपाईँहरूसँग तर्क छैन भने हल्ला मात्रै हो क्या,
अहिले जे भइरहेको छ त्यही
चाहिँ पुष्पकमल दाहाल प्रचण्डले पहिलोचोटि संसदमा बोल्नुभयो, अलिकति लामै पनि बोल्नु भएको थियो।
तर्क हुनुपर्छ हो।
तपाईँलाई चाहिँ कस्तो लाग्यो भन्नुहोस् न उहाँको त्यो सम्बोधन?
तपाईँहरूलाई कस्तो लाग्यो भन्ने कुरा हो होइन।
म त भुइँको न खाडलको भएँ भन्नुभयो उहाँले त।
यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ।
भुइँना भाँडामा।
के छ भने उहाँले कस्तो बोल्नुभयो भने त्यो त पब्लिकले भन्ने हो होइन, त्यो कुरा होइन।
तपाईँले त सुनिराख्नु भएको थियो नि त भित्रै।
मैले किन उहाँको मूल्याङ्कन गरिराख्ने, पब्लिकले मूल्याङ्कन गरिहाल्छ नि, म को मूल्याङ्कन गर्ने?
अनि पहिला पहिला प्रतिपक्षी एकजुट, हाम्रो गाडी आइसक्यो।
तपाईँले नीति तथा कार्यक्रममा संशोधन हाल्दैछौँ भोलि भन्नुभयो, के के कुरामा संशोधन हाल्दै हुनुहुन्छ?
थुप्रै बुँदाहरूमा छन्, थुप्रै बुँदाहरूमा छन्, थुप्रै बुँदा, थुप्रै बुँदाहरूमा छन्।
भने सबै पुरै संशोधनमा हो त होइन?
केही कुरा थप्नुपर्ने छ, केही कुरा फेरबदल गर्नुपर्ने छ, त्यो हामी सुझाव दिन्छौँ उहाँहरूलाई।
के के कुरा, जस्तै 1 2 3
थुप्रै छन्, अब त्यो 100वटा बुँदामा कहाँ
अब
भनेपछि सबै।
सबै कुरा भनेर साध्य हुन्छ
मान्यज्यू, जस्तो योभन्दा अघिल्लो पटक चाहिँ सरकार बनाउनेले बनाउँथे, प्रतिपक्षहरू चाहिँ एकदम खरो रूपमा एकजुट भएर बैठकमा बैठक बसेको बसेको थिए।
हो।
यहाँ प्रतिपक्षहरूको बैठक बसेको बसेको थियो सिंहदरबारमा।
प्रतिपक्ष विपक्षी दलको बैठक यसपटक अलग अलग हुनुभयो
यसपटक बैठक चाहिँ बसेको छ, तपाईँहरू त्यसमा सहभागी हुनुहुँदैन,
अलग कहाँ
प्रतिपक्ष दलको
प्रतिपक्ष दलको बैठकमा पनि सहभागी
विपक्षी दलहरूको।
सहभागी छौँ हामी, सहभागी छौँ।
हुनुहुँदैन।
म खुद जानुपर्छ भन्ने छैन नि। तपाईँहरूले चाहिँ मलाई मात्रै देखिराख्नु भएको छ क्या, त्यहाँ हाम्रो प्रतिनिधिहरू जान्छन्, संवादहरू भइराखेको छ, कतिपय कुरा फोनमा पनि हुन्छन् होइन।
भेट्नै पर्छ फेस टु फेस भन्ने कुरा
यहाँ त को प्रतिपक्ष भन्ने भयो।
प्रतिपक्ष यस्तो छ, प्रतिपक्ष भनेको हामी हो, जसले सरकार चलाइरहेको छ ऊ सत्ता पक्ष हो, जो सरकारमा छैन ऊ चाहिँ प्रतिपक्ष हो।
प्रतिपक्षको नेतृत्व तपाईँले गर्नु पर्यो कि अब नेतृत्व तपाईँ जस्तो सशक्त आवाज भएको मान्छेले प्रतिपक्षको नेतृत्व गर्नु पर्यो।
यता सुन्नु न, नेतृत्व हामीले नै गरिरहेछौँ है।
जनताले तपाईँलाई भन्छन्। अब
तर तपाईँ त गएको छैन भन्नुहुन्छ, फेरि तपाईँ जतिको मान्छेले नेतृत्व गर्नु पर्यो, जनताले चाहिरहेका छन्।
कहाँ फेरि तपाईँले
यो संसदमा नयाँ र पुरानाको चर्चा भइरहेछ कि मान्यज्यू, नयाँ कि पुराना, तपाईँ नयाँ हामी नयाँ भन्ने, यो नयाँ को हो वास्तविकमा भनिदिनु त?
ल हजुर, नयाँ कि पुराना भन्ने कुरा होइन। नयाँ भनेको तपाईँको नयाँ हो, पुरानो भनेको पुरानै हो।
होइन, कस्तो ड्रेसअप लगाएर नयाँ चाहिँ टिकटकी
अब रासोपा नया कि श्रम संस्कृति नया त?
नयाँ भनेको पुरानो भनेको चाहिँ होइन, पुराना हुन् होइन, नयाँ भनेको चाहिँ भर्खर आएको हो।
अब
कसरी थाहा पाउने? मापन के हुन्छ?
हजुर, सोच विचारमा
ड्रेसअप हेरेर हुन्छ कि झोला सोला बोकेको?
दल स्थापितको हिसाबले हुने हो कि स्थापना गरेको?
हुन्छ, सोच विचारमा हुन्छ। तपाईँको सोच विचार,
अब रासोपा नयाँ भयो कि श्रम संस्कृति चाहिँ नयाँ भयो त? के मान्ने त अब हामीले?
हामी नयाँ हो नि त्यो त।
आज प्रधानमन्त्रीको स्वास्थ्य परीक्षण गर्ने कुरा प्रतिपक्षी दलका नेताले निकाल्नु भएछ कि त्यस्तो अवस्था आएको हो? प्रधानमन्त्री हिजो बिरामी भएर निक्लिनु भएको के हो त्यो?
होइन, अब यो हिजै पनि हामीले पनि भनेका छौँ, हिजो पनि केही यो व्यक्तिगत कुराहरू हो, केही सामान्य वासरुम जानु पर्ला होइन, कम्तीमा भित्र बाहिर गर्ने कुरालाई यति ठुलो चाहिँ गराउनु चाहिँ हुँदैन। यो सामान्य प्रक्रिया हो, यो एउटा ठिक छ यसमा, ठिक ठिक होइन, उहाँहरूले उठाउने कुरा ठिक छ, उहाँहरूले भन्ने कुरा, तर सामान्यतया यी कम्तीमा फेरि पनि भनियो, कम्तीमा बाथरुम जाने कुरालाई, वासरुम जाने कुरालाई, भित्र बाहिर गर्ने कुरालाई चाहिँ यति ठुलो यो रूपमा लिनुपर्छ भन्ने जस्तो चाहिँ
प्रमुख प्रतिपक्षले उठाएपछि त यो कुराको त जवाफदेहिता हुनु पर्यो नि सत्ता पक्ष सरकारप्रति।
एउटा शङ्काको विषय यहाँनिर के भयो भने उहाँका प्रमुख सल्लाहकारले नै एउटा स्ट्याटस लेखिसके पछाडि उहाँले मेटाउनु भयो क्या।
लाग्दैन।
यहाँनिर त शङ्काको विषय रह्यो नि।
अब यसो गरौँ, अब हामी अहिले सदनमा छौँ। अब अहिले हामीले सबै विषयमा हामीले नै बोल्न थाल्यौँ भने, सबै विषयमा हामीले नै भन्न थाल्यौँ भने फेरि त्यसको अर्थको अनर्थ लाग्ला फेरि होइन। सबै विषयमा विषय विज्ञ बन्नु त्यति उचित हुँदैन। त्यसैले गर्दाखेरि हामीलाई
तपाईँहरूलाई पनि गाह्रो छ क्या प्रधानमन्त्री
पार्टीले कारवाही गर्ला
अहिले
बोल्नु, सबै कुराको बचाउ तपाईँहरू आफै गरिदिएर हिँड्नुपर्छ क्या
भन्ने होला।
होइन, यसो गरौँ,
प्रधानमन्त्रीको
कि देश बनाउने तलतल लाग्यो हो उहाँलाई, प्रधानमन्त्रीज्यूलाई?
अब होइन, देश बनाउने तलतल त डेफिनेटली स्वतन्त्र पार्टीलाई छँदैछ, त्यो त हामी त्यही एउटा हुटुटीले चाहिँ यसमा आएका छौँ। त्यसैले गर्दाखेरि समग्रमा चाहे सरकारको गति, चाहे प्रगतिका कुराहरू हो, चाहे सदनको, चाहे देशको एउटा सुधारोन्मुख बाटोमा छ, नयाँ बाटोमा छ, नयाँ केही तयारीहरू भइरहेको छ। त्यसैले गर्दाखेरि अहिले नै आत्तिहाल्ने बेला भएको छैन, 100 दिन पनि नपुग्दै गर्दाखेरि अहिले नै आत्तिनु चाहिँ हुँदैन।
नीति तथा कार्यक्रम अलिक परम्परागतै आयो भन्ने कुरा भयो, किन तपाईँहरूले अब ब्रेक थ्रु हुने गरी ल्याउनुहुन्छ भन्ने अपेक्षा थियो, किन कमजोर नीति कार्यक्रम?
अब केही गर्दैन, अब कहीँ कतै नियुक्तिहरू मिलेन भने परम्परा तोडियो भन्ने, अब कहीँ कतै फेरि परम्परालाई नै मिलाएर ल्याउँदाखेरि परम्परागतै भयो भन्ने होइन। त्यसैले गर्दाखेरि यो विपक्षीहरूको टिका टिप्पणी गर्ने एउटा त्यो एउटा धर्म पनि हो त्यो धर्मलाई। त्यसैले गर्दाखेरि त्यसलाई हामीले त्यति उ पनि मानेका छैनौँ। सरकार नयाँ छ, हामी नयाँ तयारी गरिरहेका छौँ। नयाँ तयारी गर्ने कुरामा कहीँ कतै कमी कमजोरी भएको छ भने यो पहिलो कार्यकालमा छौँ हामी, यसलाई सुधारेर लिएर जाने कुरा र अझै राम्रो गर्ने कुरामा त हामी
प्रधानमन्त्री आउनुपर्ने हो कि होइन यो प्रश्न उत्तरको लागि?
नीति तथा कार्यक्रम चलिरहँदाखेरि अर्थमन्त्री निदाउनु भएछ, अर्थमन्त्री निदाउनु भएछ, झन् गजबले सुन्नुपर्ने नीति तथा कार्यक्रम
हजुर होइन, ध्यान दिएर सुन्नुभएको होला नि त, त्यसलाई निदाएको पनि भन्दैन। गौतम बुद्ध सबै ठाउँमा आँखा चिम्लेर बस्नु भएको छ। गौतम बुद्धले आँखा चिम्ले त गौतम बुद्ध सिरानी हालेर सुत्या हो त, ध्यानमा हुनुहुन्छ गौतम बुद्ध
होइन, झन् गजबले सुन्नुपर्ने, उहाँ त निदाएर बस्नु भएको रहेछ।
होइन, त्यो त झन् गजबले सुन्नुभयो, त्यसलाई त गौतम बुद्धकै तरिकाले गजबले ध्यान दिएर सुन्नुभएछ भनेर चाहिँ मान्नु पर्यो।
होइन, यहाँहरूले गलतलाई गलत भन्नु पर्यो नि, तपाईँहरूले किन बचाउ गर्दै हुनुहुन्छ घरिघरि?
होइन, हामीले के भन्यौँ त, हामीले नराम्रो के भन्यौँ? हामीले उहाँले मजाले ध्यान दिएर सुन्नुभएको पनि हुनसक्छ। अब उहाँ निदाउनु भएको हो कि बिउजिनु भएको, हामी त कसरी थाहा पाउने त होइन।
अब मानिसज्यू, मेरो एउटा क्वेसन छ। यहाँले चाहिँ चुनावी सभामा भन्नुभएको छ बालेन शाहको सरकार बनिसके पछाडि सुकुम्बासी बस्तीमा चाहिँ डोजर चल्ने भयो भने सबैभन्दा पहिला खगेन्द्र सुनारको छाती चाहिने थाप्न म आउँछु भनेर भन्नुभएको छ। हाम्रो क्यामेराका लेन्सहरूले तपाईँको छाती देखेको थापेको काहीँ पनि भेटिएन।
अहिले त तपाईँहरूलाई स्पष्ट रूपमा के बुझ्नु होला भने राष्ट्रिय स्वतन्त्र पार्टी व्यक्तिगत रूपमा हाम्रो पार्टीको सभापति चाहे प्रधानमन्त्री चाहे व्यक्तिगत रूपमा खगेन्द्र सुनार छाती पनि थाप्न तयार छ, गर्दन पनि थाप्न तयार छ, हामी काँध पनि थाप्न तयार छौँ। हामीले नथाप्ने हाम्रो छाती हटेको, हाम्रो काँध हटेको छैन। हिजोका राजनैतिक दलले यसको ठेक्का लगेका थिए, हामी जिम्मा लिन आएको हो देशको। यिनले देशलाई ठेक्कापट्टा, सुकुम्बासीलाई चाहे विभिन्न मुद्दालाई ठेक्कापट्टाको रूपमा लिएका थिए। हामी देशको यो सुकुम्बासीको यहाँका भूमिहीन दलित गरिबहरूको हामी जिम्मा लिन आएका हौँ, त्यसैले हामी जिम्मा लिन्छौँ। हामी एक महिना भएको छ, हामीले के भनेका छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको घोषणापत्रमा बाचापत्रमा 100 दिनभित्रमा यो आयोग बन्नेछ, 1000 दिनभित्रमा ती हाम्रा सबै कामहरू हामीले पुरा गर्नेछौँ। चाहे भूमि दिने कुरा, चाहे अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने कुरा, चाहे सुकुम्बासीलाई लाल पूर्जा दिने कुरा, यी सबै कुराहरू हामी गर्छौँ भनेका छौँ। हामी यो 100 दिन पनि पुग्न नपाउँदै, सुरु पनि हुन नपाउँदै अहिले खै यहाँ खै त्यहाँ खै भनेर सबै बाटोमै घाटोमै यसरी चाहिँ कराउन थालियो भन्दा
झन् डोजर चल्न थालिसक्यो,
होइन, हजुरहरूले पनि यो भत्काउने काम 100
ठिक
छाती
दिन
छ होइन?
देखिएन।
होइन, हामीले स्पष्ट कुरा के हो भने
नपुग्दै गर्नुभयो नि त। अनि भत्काउने काम 100
हेर्नु त
होइन,
दिन अगाडि भयो भने प्रश्न पनि 100 दिन अगाडि नै आउँछ नि त
दुईजना मान्छे मरिसके।
स्पष्ट कुरा के हो भने कम्तीमा यताकोलाई उता सार्ने कुरा, अव्यवस्थितलाई व्यवस्थित गर्ने कुरा।
मान्नुज्यू।
सबैले के भनिरहेका छौँ, यो अव्यवस्थित बसोबास हो, यसलाई व्यवस्थित गर्नुपर्छ। सरकारको सरकारी जग्गा हडपेर तला तलाको बिल्डिङ बनाउन पाइँदैन, त्यो त होइन। यो भूमिहीन सुकुम्बासीहरूलाई व्यवस्थित गर्ने कुरा एकातर्फ हो, सरकारको राज्यको चाहिँ त्यो उसलाई कब्जा गर्ने कुरा अर्कोतर्फ हो। त्यसैले गर्दाखेरि कम्तीमा चाहिँ भूमिहीन सुकुम्बासीहरूको व्यवस्थापन हुन्छ, काँध थापिन्छ, छाती थापिन्छ, गर्दन थापिन्छ, जे जे थाप्नुपर्छ देशलाई परेको सङ्कटबाट भागेर कहीँ गइँदैन। त्यसैले गर्दाखेरि तपाईँलाई स्पष्ट के पारौँ भने सरकार पनि सही गतिमा छ, नमिलेका कुराहरू हामी मिलाएर लिएर सुधारेर अझै मजबुत बनाएर लिएर जाउँला। कहीँ कतै त्रुटिहरू कमजोरीहरू भएका छन् भने सुधारेर जाने कुरा हिजो भर्खर हामी नयाँ एउटा अनुभव पनि छ, सिक्ने कुरालाई कहीँ कतैबाट हामी लज्जित हुँदैनौँ। त्यसले गर्दा राम्रो गर्ने प्रयास त जारी नै छ। यहाँहरू सबैलाई धन्यवाद।
प्रधानमन्त्री प्रश्नको जवाफ दिन कहिले आउनुहुन्छ यहाँ सांसदहरु?
होइन, प्रधानमन्त्री आउनुहुन्छ, बेला आइसकेपछि उहाँ आफैमा कलाकार पनि हो, फर्काउनु पर्ने बेलामा दोहोरी फर्काउने बेला आइहाल्नुहुन्छ, किन पिर मान्नु भएको छ यसमा?
ब्याटल फर्काउन आउनु।
ब्याटल फर्काउने बेला आइहाल्नुहुन्छ, किन पिर मान्नु भएको छ?
सिन्धुलीको घटना कहाँ पुग्यो मान्यज्यू?
हजुर, त्यो अब एकचोटि प्रहरीले रिपोर्ट आउँदैछ भनेर भनेको छ, हामी प्रहरीको रिपोर्टको प्रतीक्षामा छौँ।
सिन्धुलीको घटनाको त्यो
हिजो तपाईँको स्ट्याटसको कारणले आज तपाईँले संसदमा
तर तपाईँको यो आज संसदमा जसरी बोल्नुभयो यसले गर्दा चाहिँ तपाईँ पनि पार्टी खोल्नुहुन्छ कि भन्ने आशंका रह्यो क्या यहाँ?
शङ्का लाग्यो है।
हो नि, हामीलाई त ठुलो आशंका रह्यो।
अब त आशंका अब भोलि भविष्यले बताउला आशंका, किनभने
महावीर पुनको नेतृत्वमा नयाँ पार्टी नखोल्ला भन्न सकिन्न भन्ने भयो क्या यहाँ।
सकिन्न जिन्दगीको केही भर छैन। हेर्नुहोस्, महावीर पुन सांसद हुन्छ भन्न कसैले ठानेको थियो? महावीर पुन मन्त्री हुन्छ भन्ने कसैले ठानेको थियो?
यहाँले
महावीर पुनले किताब बेचेर हिँड्छ भन्ने कसैले सोचेको थियो? कसैले जिन्दगीमा के हुन्छ भन्ने कुरा केही थाहा छैन।
भनेपछि पार्टी खोल्ले आश्चर्य नमान्दा हुन्छ होइन?
जिन्दगीमा हुने कुरालाई आश्चर्य नमाने हुन्छ क्या।
भने यहाँले हिजो कुन मकसदमा चाहिँ यो स्ट्याटस लेख्नुभयो?
तर चाहिँ म खोल्दिनँ अहिलेसम्म। जहाँ चाहिँ त्यो
चुनाव पनि लड्दिनँ भन्दै हुनुहुन्थ्यो, लड्नुभयो, अब खोल्दिनँ भन्दै हुनुहुन्छ, खोल्नुहुन्छ होला।
अन्तिम अवस्था कुनै पनि निर्णय म अन्तिम अवस्थामा गर्छु। अन्तिम अवस्थामा जस्तो म चुनाव लड्ने काम पनि मैले भनिरहेको छु, चुनावमा नाम दर्ता गर्ने मितिको 40 घन्टा अगाडि मैले निर्णय गरेको हो।
मान्यज्यू, आज तपाईँले रोस्टमबाटै माफी माग्नु भएछ, हिजो कुन मकसदमा चाहिँ त्यो स्ट्याटस लेख्नुभयो?
कहाँ माफी मागेँ?
तपाईँले माफ चाहन्छु त भन्नुभएको छ त, त्यो भिडियो आइसकेको छ।
यसो भने नि मैले श्राप दिएको थिएँ, ल रिस उठेकोले माफी गर्नु होला, होइन बनायो भने म श्राप फिर्ता लिन्छु भने
होइन, नयाँ होइन, त्यो श्राप चाहिँ कसलाई हो? प्रधानमन्त्रीलाई हो?
सबै नेतालाई, एउटालाई पनि होइन। यो रासोपाले हामीलाई भनेर नठान्नु होला। सबै पार्टीको नेताहरूले अहिलेसम्म कुन पार्टीको नेताले विज्ञान प्रविधिको लागि होइन अनुसन्धान गर्नुपर्छ, नवप्रवर्तन गर्नुपर्छ भन्ने कुन पार्टीको नेता बोलेको छ, कुन पार्टीकोले गरेको छ? त्यस कारणले कुनै एउटा व्यक्ति विशेष, पार्टी विशेषलाई भनेर चाहिँ घोज्नको लागि मैले त्यो भनेको होइन। सबै नेता, चाहे नयाँ नेता होस्, भर्खर युवा नेता होस्, बुढा नेता होस्, अब जस्तो सुकै नेता होस्, सबैलाई मैले हानेको हो त्यो।
तपाईँको लागि माननीयज्यू जुन जोगी आए पनि कानै चिरेका जस्तो भयो होइन तपाईँको लागि?
होइन, अहिले भन्न सक्दैन, हेरौँ न, हेरौँ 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 हेर्नुपर्छ।
जस्तो कि माननीयज्यू, तपाईँले विज्ञान प्रविधिको क्षेत्रभन्दा बाहिर गएर हेर्नुपर्दा नीति तथा कार्यक्रमलाई कसरी हेर्नु भएको छ? कि आशाजनक छ?
होइन, नीति तथा कार्यक्रमको सबै कुराहरू मैले चाहिँ के अरे बुझ्दा पनि बुझ्दैन होइन। म चाहिँ अब केही कुराहरू बुझौँला, केही कुराहरू नबुझौँला, आफ्नो फिल्डको कुराहरू बुझ्छु होइन। तर त्यो नीति तथा कार्यक्रममा मैले अरू त खोजिनँ, सबै कति हो 46 पेजको कतिवटाको छ होइन। विज्ञान भन्ने एउटा शब्द छैन।
तर सरकारले यो पटक सुशासनमा काम गर्ने के मान्यज्यू?
विज्ञान भन्ने शब्द म त विज्ञानको मान्छे भएको हुनाले त्यही भएर त्यो विज्ञान भन्ने शब्दले कसको के खाइदिएको छ?
त्यही भएर हिजो तपाईँको बाडा तातियो।
तर आइटीमा त व्यापकै क्रान्ति भएको छ अरे त नयाँ नीति तथा कार्यक्रममा
ल ल भन। होइन, IT भनेको त विज्ञानको एउटा शाखा हो क्या, विज्ञानको एउटा शाखा हो।
विज्ञानसँग जोडिएको त
विज्ञानको एउटा शाखाको विकास गरेर देशको सबै विकास हुन्छ
यहाँले दिएको श्राप फिर्ता लिनुभयो भन्ने छ मान्यज्यू, के हो?
होइन? त्यो मन्त्रालय गठन गर्यो भने फिर्ता लिने।
अनि श्राप लाग्छ कि लाग्दैन?
अब त्यो त
तपाईँले फेरि स्वर्ग नर्कका कुरा गरिदिनु भयो मान्यज्यूले।
अब पितृको हिसाबले भन्ने हो भने म 72 वर्षको बुढोले दिएको सराप हो, खै लाग्छ लाग्दैन।
हस् हस् मानिस, धन्यवाद, धेरै धेरै धन्यवाद सर।
ल ल
श्राप चाहिँ फिर्ता लिने सम्भावना
भर्खरै निस्किनु भयो।
काम गऱ्यो भने श्राप फिर्ता लिने, लिने। कतै गयो हाम्रो साथी धर्मजी, कता गयो?
मान्यज्यू, हामी त छुट्यौँ अघि बोल्न, अनि काम गरेन भने चाहिँ श्राप फिर्ता लिनु थोरै मान्यज्यू, थोरै एक मिनट मात्रै।
होइन होइन, हाम्रो धर्मजी कता गयो? यार अरूलाई नि घेर न।
साथीहरू ल नखिच ल, अरूलाई नहेर हो।
नखिचेकोले खिचाउनु अलिकति, मैले त खिच्नै पाएको थिइनँ क्या।
मान्यज्यू, आज सदनमा साह्रै आगो ओकल्नुभयो, के थियो काम, के हो?
कहाँ आगो ओगल्ने? त्यसैलाई नै आगो भनिन्छ र मनको कुरा यसो ओगलेको
होइन होइन, आज कडा ओकल्नु भयो आगो भन्ने कुरा छ।
आगो होइन, आगो होइन। मेन कुरा चाहिँ के हो त भन्दाखेरि पहिला कुरा यो समय जुन बोल्नेको लागि जुन समय दिइन्छ त्यसमा चाहिँ ठुलो भेदभाव भएको हुनाले त्यहाँ पनि अलिकति बोलेकै हो। जस्तो अब कसैले 30 मिनट पाउने, कसैले 25 मिनट बोल्दा हुने, कसैले 15 मिनट बोल्दाखेरि हुने, मान्छे अनुसारको त्यो त भेदभाव हो नि।
व्यवहार हुन लाग्यो।
सदनमा त सबै बराबर हो नि। म पनि सांसद हो, अरू पनि सांसद हो, होइन? कि उनीहरू ए क्लासको सांसद, म सी क्लासको सांसद भएको भए बेग्लै कुरा हुन्थ्यो, होइन? सबै सांसदलाई बोल्ने टाइम चाहिँ खास गरी पार्टीगत हिसाबले अब सबैलाई चाहिँ बराबर दिनुपर्छ। रिस उठ्छ नि त, कहिले कहिले रिस उठ्दैन, जोसुकैलाई रिस उठ्छ।
के रिस थियो माने हरिकङ्काल बनाउने किन
हरिकङ्गाल बनाएर, किनभने अब नवपरिवर्तन विज्ञान प्रविधिलाई चाहिँ के अरे उच्च प्राथमिकता दिएन भने देशै हरिकङ्गाल बन्छ। अनि देश हरिकङ्गाल बनाउनेलाई चाहिँ हरिकङ्गाल नबनाएर के बनाउनु त फेरि?
हजुरलाई देश हरिकङ्गाल बन्छ भन्ने चिन्ता हो?
हो नि त, सबैलाई चिन्ता हो। देशको माया मलाई पनि छ।
तर माननीयज्यूले त्यतिको नबोलिदिए भए हुन्थ्यो भन्ने छ नि त मान्छेहरूलाई।
भनेको देश बन्नुभन्दा नेता बने ठिक छ भन्ने हो।
माननीय जतिको मान्छेले त्यस्तो नबोलिदिएको भएको भए हुन्थ्यो भन्ने छ नि त।
ए के मैले के
ए रिस उठ्यो नि त मान्यज्यूलाई।
रिस उठ्दैमा
नहुने कुरा बोल्या, म नहुने कुरा बोल्या छ त?
हरि कङ्गाल भनेको त अलिकति।
हरिकङ्गाल भनेको त्यसलाई चाहिँ दुःख देऊ भनेको।
अझै ब्रेकलाई लिएर पनि तपाईँहरूको अलिकति अब्जेक्सन रह्यो। त्यो बाहेक अब नीति तथा कार्यक्रममा औपचारिक छलफलको समय एकदम कम छ, प्रवेश गर्दैछौँ। समग्र गतिविधिलाई कसरी हेरिरहनु भएको छ? नीति तथा कार्यक्रम सरकारको सञ्चालनको तरिका,
नीति तथा कार्यक्रम बारेमा वास्तवमै भन्ने हो भने कुनै पनि सरकारले वर्ष दिनको निम्ति उसको सम्पूर्ण विकास, निर्माण र भावी कार्यनीति व्यवस्थित गर्ने, निर्देशन गर्ने नीति हो। त्यस बारेमा सरकारले जसरी आउँछ त्यो सरकारको पक्ष भयो। प्रतिपक्ष अथवा अर्का पक्षहरू सबैले त्यसमा आफ्ना विचार दृष्टिकोणहरू अभिव्यक्त गर्ने जो परम्परा छ संसदभित्रको, कमसेकम 2 दिन नीति तथा कार्यक्रम आइसकेपछि पनि अध्ययनको निम्ति दिने र त्यसपछि कमसेकम 3 दिन त्यसको छलफल गर्ने र त्यो छलफलपछि संशोधन प्रस्तुत गर्ने जो प्रक्रियाहरू छन् ती सम्पूर्ण चिजलाई चाहिँ एकातिर पन्छाएर एकै दिन त्यसलाई सिद्ध्याउने भन्ने खालको पनि जुन अहिलेसम्म दृष्टिकोण र सोचहरू छन् त्यो चाहिँ नि हामीसँग झन्डै 2/3 बहुमत छ, त्यो हामीले जे गर्दा नि हुन्छ भन्ने खालको दम्बको मानसिकता हो भनेर म त्यसलाई भन्छु।
हामीले जे गर्दा पनि हुन्छ।
किनभने हेर्नुहोस्, सबैभन्दा ठुलो कुरा लोकतन्त्र भनेको बहुमत, अल्पमत अथवा पद्धतिको नाम मात्रै होइन, त्यो प्रक्रियाको नाम हो। लोकतन्त्रमा लोकतान्त्रिक प्रक्रियाबाटै सबै कुराको छिनोफानो गर्नुपर्छ। ठिक छ, उहाँहरूको बहुमत भएपछि त्यो बहुमतले पारित हुन्छ, त्यसमा हामी परिवर्तन गर्न सक्दैनौँ, त्यो हामीलाई पनि थाहा छ, त्यो योभन्दा अगाडि पनि भएको थियो। तर के छ भने त्यसका त्यो प्रक्रियाहरूलाई त्यो मिच्ने काम भएको छ, त्यो दुःखद काम हो। र त्यो संसदको विशेषाधिकार अझ भन्ने हो भने संसद संसदीय पद्धतिहरूमाथि नै यो अत्यधिक बहुमतको छायामा त्यसलाई चाहिँ निस्तेज बनाउने खालको मानसिकता भनेर मैले लिन्छु त्यसलाई। अब भोलि एक दिन मात्रै छलफल होला अथवा त्यो एक दुई दिन अरू बढ्ला, अहिले म भन्न सक्दिनँ। त्यस कारण योभन्दा बढ्ता
तर विगतमा तपाईँहरूले नै संसदीय व्यवस्थाको तोहिन गरेर अहिले रासपालाई आलोचना गर्न चाहिँ सुहाउँछ।
होइन, त्यो होइन, तपाईँ सुन्नुहोस्, विगतका कुरा राम्रोसँग सुनेर मात्रै मसँग जवाब दिन्छु।
विगतका तपाईँहरूका इतिहास हेर्नु त,
किनभने विगतमा हामीले चाँडो चाँडो गर्न पर्दाखेरि पनि त्यो समय सबै दिन्थ्यौँ, बरु आफ्ना दलका मान्छेको सबै नाम कटाउँथ्यौँ। एक दिनमा सरकारको वर्ष दिनको नीति तथा कार्यक्रम पारित भएको कुनै एउटा घटना तपाईँले देखाउनुहुन्छ? म चाहिँ 47 सालपछि निरन्तर संसदमा हुने मान्छे हुँ, लु मलाई जवाफ दिनु त हो। अब धेरै कुरा हाम्रा विकृतिहरू थियो, कमजोरीहरू थियो, त्यो कमजोरी र विकृतिकै कारणले अहिले साथीहरू चाहिँ नि सत्तामा हुनुहुन्छ। हामी उहाँहरूलाई हार्दिक रूपबाट जनताका आकाङ्क्षालाई प्रतिनिधित्व गर्नुहोस् भनिरहेको थियो। के हिजोको विकृतिभन्दा पनि चर्को विकृति अहिले 47 दिनभित्र सुरु गर्नु राम्रो हो? त्यस कारण एक सुन्नुहोस् हो, सबै हो, बहुमत भए किन अब यस्तो कुरा संविधान पढेर मसँग बहस गर्नुहोस् है।
अनि यो त विकृति होइन नि त, उहाँहरूको बहुमत छ, तपाईँहरूले संशोधन राख्नु या नराख्नुको के अर्थ रह्यो त संसदमा? अनि संवैधानिक व्यवस्थाको कुरा एउटा भयो।
त संवैधानिक व्यवस्थाको कुरा हो, संवैधानिक व्यवस्थालाई नै तोडेर आफ्नै मनपरी गर्ने हो भने त अघि भनिसकेँ नि, हामीसँग बहुमत छ, हामीले जे गरे नि हुन्छ भन्ने मानसिकता हो भने त्यो एउटा पक्ष हो। होइन भने सरकारको वर्ष दिनको नीति र कार्यक्रम एक दिनमा 4 घन्टा पास गर्ने भन्ने मानसिकता जुन छ त्यो संसदको अपमानको मानसिकता हो। अत्यधिक बहुमत हामीसँग छ भन्ने बहुमतको दम्बको मानसिकता हो।
र संसदीय प्रक्रिया र पद्धतिको अज्ञानताको मानसिकता हो। मैले बुझ्ने यति नै हो। तपाईँहरू त्यसलाई कसरी लिनुहुन्छ, तपाईँहरू लिन सक्नुहुन्छ त्यसलाई।
हवस्, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद। अरू कसैको केही छ?
त्यसै गरी चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको 100 बुँदे प्रतिबद्धता पत्र अथवा वाचा पत्र, 100 बुँदे कार्ययोजना अनि 100 बुँदे नै नीति कार्यक्रम आएको छ। 100को नम्बरसँग अलिकति मोह त देखिएको छ, त्यो त उहाँहरूको आफ्नो कुरा भयो, हाम्रो केही भन्नु छैन। तर तिनवटालाई हेर्नुभयो भने तिनवटा मिल्दैनन्। वाचापत्र एकतिर छ, अनि 100 बुँदे कार्ययोजना अर्कोतिर छ, नीति कार्यक्रम झन् अर्कोतिर हिँडेको छ, सायद भोलि बजेट झन् अर्कोतिर कुद्ने खतरा पनि छ।
त्यो माथि प्रधानमन्त्रीले किन सुन्न चाहेन त?
त्यसो गर्दा
सम्पूर्ण सुन्नु भएन उहाँले,
त्यो त अब विडम्बना नै हो, किनभने प्रधानमन्त्रीको कार्यक्रम नीतिहरू राष्ट्रपतिज्यू मार्फत, हेड अफ स्टेट मार्फत वाचन गर्ने मात्रै हो, राष्ट्रपतिको त यो त होइन, सबै नै प्रधानमन्त्रीको हुबहु सुरुदेखि अन्तिम उहाँकै हो।
त्यो शोभनीय छ त?
उहाँ नै सुन्न लायक नीति कार्यक्रम बनेन कि या अलिकति जिम्मेवारी भएन, यो त गम्भीर विषय हो, शोभनीय भएन। त्यो अब सार्वजनिक आलोचना गर्दै हिँड्ने भन्दा पनि प्रधानमन्त्रीज्यूले संसदको गरिमा, उहाँको आफ्नो नीति कार्यक्रमको गरिमा, ओज बुझ्न सक्नु भएन, त्यो मुख्य कुरा हो।
अब प्रधानमन्त्रीले संसदमा आजसम्म अफिसियल सम्बोधन गर्नु भएको छैन। संसदलाई चाहिँ कहिले सम्बोधन गर्नुहुन्छ उहाँले? संसदले बनाउनु भएको प्रधानमन्त्री, तपाईँहरूले पनि कुरा खासै उठाउनु भयो जस्तो देखिएन यसमा,
अब
जवाब माग्न तपाईँहरू कति तयार हुनुहुन्छ?
होइन, संसदमा अहिले आज कमरेड प्रचण्डले बोल्दा यही कुरा गर्नुभएको छ, यो प्रधानमन्त्रीले मर्यादा कायम गर्नु भएन, त्यसै गरी उहाँले जिम्मेवारिता र जवाफदेहिता पुरा गर्नु भएन, त्यसै गरी चाहिँ संसद बोलाइसकेपछि पनि स्थगित गरेर अध्यादेश जारी गर्नु त झन् संसद छल्ने, जनमत छल्ने काम गर्नु त्यो बेठिक भयो भनेर उहाँले प्रश्न उठाउनु भएको छ।
जवाफै माग्नु भएको छैन यहाँहरूले।
हामीले पनि प्रश्न उठाइरहेका छौँ। हामी जवाफ माग्छौँ, प्रधानमन्त्रीले जवाफ दिनुपर्छ, उभिएर बोल्नुपर्छ। बोल्न किन हिचकिचाउने, किन डराउने? आफ्नो कुरा लामो होला छोटो होला, आफ्नो कुरा त बताउन सक्नु पर्यो। जनताले यो विषय उठाइरहेको छ, यत्रो दुई तिहाई जनमत पाउनु भएको छ, यसबारे एक शब्द धन्यवाद पनि छैन, एक शब्द कुनै प्राथमिकता कुरा पनि छैन, सम्बोधन पनि छैन भन्दा यो त लोकतन्त्रलाई नै कमजोर आँकेको, लोकतन्त्रलाई नै व्यङ्ग्य गरेको जस्तो लागिरहेको छ। हामीले आशा गरौँ प्रधानमन्त्रीले यो कुरा छिटै संसदलाई सम्बोधन गरेर जनताप्रतिको उत्तरदायित्व, लोकतान्त्रिक उहाँको कार्यशैली व्यक्त गर्नुहुनेछ भन्ने नै हाम्रो विश्वास हो। भोलि त उहाँले जवाफ दिनै पर्छ, नीति कार्यक्रममाथिको टिप्पणी हुन्छ, त्यसको जवाफ त प्रधानमन्त्रीले दिने हो, प्रधानमन्त्रीभन्दा बाहिर अरू दिने त परम्परा पनि छैन, नियम पनि छैन। त्यसो त भोलि बोल्नु होला नि भन्ने हाम्रो आशा हो, तर बोलिराख्नु भएको छैन। नबोलेरै जित्न खोज्नु भयो भने यो चाहिँ लोकतान्त्रिक अभ्यास र मर्यादा होइन।
भनेपछि भोलि प्रधानमन्त्रीलाई प्रश्न सोध्न तपाईँ तयार भएर बस्नुभएको।
होइन, त्यो हामी हाउसमा बोल्छौँ, त्यसको जवाफ दिनुहुन्छ, जवाफ चित्त नबुझेपछि हामी प्रश्न पनि गर्छौँ, त्यो उहाँले फेस गर्नै पर्छ।
सरकारको राम्रो कामलाई त तपाईँहरूको साथ रहन्छ नि, कि विरोधको लागि विरोध मात्रै सधैँ?
सास रहन्छ, सास रहन्छ। विरोधको लागि विरोध गर्दैनौँ। कमरेड प्रचण्डले सम्बोधनमा तपाईँले सुनिसक्नुभयो, प्रतिपक्ष प्रधानमन्त्रीको कमजोरी, सरकारको कमजोरी पर्खेर बसेको छैन, राम्रो काम गरोस् भनेर।
अब यसपटकको बजेट चाहिँ कस्तो ल्याइयो भने हुन्थ्यो जस्तो लाग्छ यहाँलाई? बजेटको आकार ठुलो गरी ल्याइँदैछ भन्ने हल्ला छ त माननीयज्यू यहाँ।
अब स्रोतको असाध्यै सङ्कुचन छ, 1.5 खर्बभित्र नै अर्थमन्त्री खेल्ने ठाउँ छ, असाध्यै सानो ऊ सङ्कुचन छ, दायरा छ। त्यसो गर्दा अर्थमन्त्रीले धेरै गर्न सक्नुहुन्छ जस्तो लाग्दैन। त्यसो हुँदा चाहिँ थोरै स्रोतभित्र अधिकतम प्रभावकारी र एकदम जनमुखी बजेट ल्याउनुहोस्, मेरो सुझाव छ। धन्यवाद।
यो जस्तो सरकारले सुकुम्बासी व्यवस्थापनमा अमानवीय व्यवहार गर्यो भनेर मानवाधिकार आयोगले पनि भन्यो, अन्य सङ्घ संस्थाहरू पनि बोलिरहेछन्। प्रतिपक्षी दलहरू चाहिँ चुनावमा जनताले हामीलाई भोट दिएनन्, रासपालाई भोट दिए, अहिले किन बोल्ने भनेर तपाईँहरूको मुखमा बोझो लाग्यो, नबोल्नु भयो?
चाहिँ होइन, बोलिरहेको छौँ, हाउसमा
कहाँ बोल्नु भएको छ?
हुजुम भनिरहेको अवस्था देखिन्छ त।
बोलिरहेछौँ, होइन हाउसमा बोलिरहेछौँ, बाहिर पनि बोलिरहेछौँ। फेरि सामान्य संसदीय मर्यादामा 100 दिनसम्म हामी सडकमै जाने, विरोध गर्न जाने, जुलुस गर्न जाने नगरौँ भनेकै हो। स्वतःस्फूर्त मजदुरले, किसानले या सुकुम्बासीले गर्न उहाँहरूको अधिकार कुरा हो।
होइन, यो 100 दिन कुरिरहँदा त तपाईँलाई त मिचेरै जाने भयो त।
तर प्रतिपक्ष
अध्यादेश मार्फत चाहिँ यति धेरै कुराहरू चाहिँ
45 दिनमै यहाँ सकिसक्यो।
अनि गलत भन्दा गलत त भन्नु पर्यो नि
पास भइसकेको छ।
होइन, यसो कोही बलियो भएर कसैलाई मिच्यो, अन्याय गर्यो भने त त्यसको प्रतिवाद पनि त गर्छ नि जनताले या सम्बन्धित पक्षले।
मान्यज्यू।
त्यसो हुँदा चाहिँ हामी त्यो कुनै प्रतिवाद भन्दा पनि अहिले 100 दिनलाई हामी हेरिरहेको छौँ, सडकमै जाने, विरोध गर्न जाने भन्दा कुरा त उठाइरहेको छौँ नि हामी। यो चाहिँ बेठिक कुरा हो, संविधानको मर्म विपरीत छ, आवासको हक छ, सम्पत्तिको हक छ, त्यो सबैका विरुद्ध जो चाहिँ सुकुम्बासी उठाइयो त्यो त एकदम बेठिक छ। त्यसमा सरकारले पुनर्विचार गर्नै पर्छ। पुनर्विचार होइन, सर्वोच्च अदालतले पनि रोक लगाइसकेको छ तत्काललाई। त्यसो गर्दा यसलाई अब व्यवस्थित रूपले विकल्पसहित सुकुम्बासीको व्यवस्थापन गरोस्, भूमिहीनहरूको व्यवस्थापन गरोस्।
त्यस कारणले ती संशोधन गर्नुपर्छ र पुनर्गठन गर्नुपर्छ भनेर।
तपाईँले संसदमा बोल्ने बित्तिकै जहिले पनि विरोध हुन्छ, जहिले पनि प्रश्नहरू उठ्छन्, सञ्जालहरू तात्तिन्छ, सामाजिक सञ्जालमा त्यत्तिकै व्यापक हुन्छ, सञ्चार माध्यममा त्यत्तिकै व्यापक हुन्छ।
नेपाली सेनाको बारेमा,
तपाईँ कसरी बोल्नुहुन्छ कि कसरी राख्नुहुन्छ विषयहरू?
किन यस्तो छुच्चो बोल्नुहुन्छ?
सही कुरा पचाउन गाह्रो हुन्छ हजुर, त्यही जवाब।
हो
नाम बादल तर धेरै आगो उकाल्नुहुन्छ क्या हजुर।
एन्सर आइरहेको छैन है।
ल ठिकै छ। अब त्यो बोल्न पाइन्छ, सदनमा आफ्नो धारणाहरू राख्न पाइन्छ। सदनमा हामीले हाम्रो पार्टीको धारणा राख्ने र आफूलाई लागेको कुराहरू राख्ने हो चाहिँ। अब त्यो कुरा राखेपछि अब त्यसको प्रतिक्रिया आउनु पनि स्वाभाविक हो।
नेपाली सेनाको विषयमा पनि तपाईँले बोल्नुभएछ, राप्रपाले चाहिँ विरोध गरेको छ।
सेनाको बारेमा अब त्यो राप्रपाको जो आफ्नो कुरा भयो त्यो, र मैले बोलेको कुरा मेरो आफ्नो कुरा भयो चाहिँ। त्यस कारणले चाहिँ सेना किन चाहिँ सुकुम्बासीहरूका बस्तीहरूमा परिचालित गरिए चाहिँ त्यो प्रश्न उठाएको चाहिँ। त्यस्तै चाहिँ सेनाले किन सिंहदरबार जल्दा, देश जल्दाखेरि चाहिँ किन मौन बस्यो भने त्यो प्रश्न उठाइएको चाहिँ यो प्रश्नको जवाफ चाहिँ नीति कार्यक्रममा आएन चाहिँ।
क्यामेरामा मोबाइल सबै आउँछ यार।
मैले त त्यसरी प्रश्न उठाएको नि त।
तपाईँले त अर्को केपी ओली पनि भन्दा रहेछन् छुच्चो बोल्नमा रे, त्यसो भनिरहेछन् अहिले।
छुच्चो भनेको चाहिँ कुनै राजनीतिक चाहिँ टिप्पणी होइन चाहिँ। त्यो के छुच्चो हो चाहिँ? मैले जुन राजनीतिक विषय राखेँ त्यो के छुच्चो भयो त्यो चाहिँ?
त्यो कति सत्यता छ?
यो गलत भयो अथवा चाहिँ सही भयो भन्ने कुरा
अब केपी ओलीका कारणले एमाले यो स्थितिमा आयो, अब तपाईँका कारणले गर्दा एमाले साँच्चीकै माटोमा नि गाडिन्छ भन्नु।
मेरो कारणले गर्दा एमाले झन् उठ्छ।